वाह, कति राम्रो देखेको।
बल्ल लाइफमा फर्स्ट टाइम।
कति दिन्छु भन्नु त, त्यति दिन्छु।
यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै राम्रो छु गाइस। फाइनल्ली फाइनल्ली बिहेको दिन आयो है त। अनि अहिले चाहिँ बिहानको 6 बज्दैछ। म उठेर मुखसुख त धोएको छैन, टन्न सामानहरू छ, गाडीहरू आएको छ, गाडीमा राखेर पहिला भेन्यूमा पठाउनु छ। अनि के गर्ने, केटी पक्षको पऱ्यो नि त, सबै सामानहरू मिलाउनु छ। आज चाहिँ फाइनल्ली आज भनेको बिग डे हो। कसरी जाला थाहै छैन यार। गाह्रो भएर दौड्या दौडे दौड्या दौडे बहिनीको बिहेमा। ठिक छ, आज भनेको बहिनीको एकदम बिग डे हो। यस गाइज, अहिले चाहिँ सामानहरू पुरै भ्यानमा राखेर अनि हाम्रो डेस्टिनेसनसम्म जान्छ। त्यो कहाँ रे, त्यो के भन्छ अरे, हे भगवान्, बिहे गराउने ठाउँ पार्टी प्यालेससम्म जाँदैछ। दाइ र म छौँ। अनि म गएर सामान राखेर फेरि फिर्ता आउँछु। अनि यही गाडीमा चाहिँ मम्मीहरूलाई पठाइदिन्छु। दौडा दौड हुन थालिसक्यो बिहानदेखि। जस राम्रोसँग आजको दिन कटै हुन्थ्यो स्मुथको साथ हेर्नु है त। सामानहरू निकाल्दै अब चाहिँ ए यो केटा बवाल छ है। ल म भित्र जाँदै। यस ठाउँ ठिक छ। ल साथीहरू, म रेडी पनि भइसकेँ। मम्मीहरूलाई सबैजनालाई पठाइसकेँ। अब हामी तिन चारजना मात्र बाँकी छ। हल्ला भइरहेछ। ल हेर्नु, मेरो आजको ड्रेसअपै हो। ड्रेसअपको कुरा भनेको पछि गरौँला। कति भइसक्यो? 9:30 भइसक्यो यार। अब जानुपर्छ घरबाट। ए घरबाट मम्मीहरूले फोन गरेर हैरान गरिसक्नु भयो। सामानहरू लिएर जान्छ। अब चल्दिउँ। मेरो प्यारो भान्जो, मेरो भान्जो, चिनेन, यता यता यता। कति राम्रो मेरो भान्जो।
कति ढिलो आएको?
घर तिमीलाई लाज शरम लाग्दैन?
फोटो खिच्नु छ क्या हजुर बहिनीसँग?
खिचौँ न त, अब जाउँ न, अब त टाइम छैन।
भयो के त्यो कुर्दैछौँ हामीले।
ल
त्यति बिहान आएर त हुन्छ नि, यो भएन त्यो भएन भन्दै थियो, नआएको भए के
है, मैले त नचिनेको, कति दुब्लो देखेको त।
मेरो दाइले चाहिँ भन्नु हेर्नु न।
कस्तो दुब्लो देखेको।
दुब्लै छु नि म।
ल आज कस्तो दुब्लो लागेको मलाई। वाह, कति राम्रो देखेको।
बल्ल लाइफमा फर्स्ट टाइम राम्रो देख्नु।
ए यता जुत्तीहरू। ल फोटो खिचिहालौँ अनि आनन्द हुन्छ। ठिक छ? ल ल ल। कस्तो के देखेको। ल फोटो अब के गर्ने, पछि सबै अब जन्ती डाङ डाङ डुङ डाङ डाङ डुङ हुन्छ नि त। अनि अहिले फोटो खिचेर सकिहालौँ। ड्याडी, मम्मी, बहिनी, बुहारी। अब यस्तो मेरो पनि एउटा बाबु। ल यार, बहिनीसँग फोटो सोटो खिच्यो यार, रुन पो आइदिरहेको क्या मुख यस्तो कस्तो इमोसनल भइदिएर यार म त्यस्तै हुँदो रहेछ। अनि बहिनीसँग फोटो खिचेर म बाहिर आइसकेँ। मलाई त अप्ठ्यारो लाग्यो बहिनीको अनुहार हेर्नलाई। अब कस्तो हुँदो रहेछ। यहाँ चाहिँ पूजा चलिरहेको छ। ड्याडी बा मम्मी बाबा बसिरहनु भएको छ। अनि यता गेस्टहरू हुनुहुन्छ। ठाउँ राम्रो है, मलाई क्या मन पऱ्यो। सही हो। यस गाइस, जन्तीहरू पनि आइसक्नु भयो है। अब यहाँ के के प्रोग्रामहरू हुँदैछ, म यसो टाइम टाइममा भ्लग चाहिँ गरिरहेको हुन्छु। अरू बेला त अब बिजी, अब दुलाको दाइ हो नि त, सबै कन्यादानदेखि लिएर सबै गर्नुपर्छ।
अब हामीले नातिनी हजुरको जिम्मा राम्रोसित पालिदिनु।
दियो।
नदिनु मेरी नातिनीलाई, राम्रो गर्नु है। अब हजुरको जिम्मा, अब हजुरको जिम्मा।
ल गाइज यार, आजको दिन त मैले भ्लग गर्नै पाएको छैन, कहाँ कहाँ के के भ्लग छ म अब जोडिदिन्छु हालिदिन्छु, अरू कुरा भनेको त्यस्तै हो। अब भ्लग गर्नै पाएन बिजीको बिजी। तर रमाइलो भइरहेको, मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ। अहिले चाहिँ खाजा खाने ब्रेक भइरहेको छ, अब 1-1.5 घन्टा अझै लाग्छ भन्नुहुन्थ्यो। Thank you, thank you. रमाइलो छ, दामी छ यार ठाउँ चाहिँ।
दाइ, हामी यता हो।
मुखमा हान्ने जस्तो भन्ने छैन।
कहाँ त्यो त एयरपोर्टबाट झर्ना मुखमा हान्ने जस्तो कहाँ गयो यिनीहरू दाजुभाइ।
लास्टै नालायक चाहिँ यो निक्ल्यो क्या गाइज।
सबै म्यानेजमेन्ट चाहिँ मैले नै गरेको हो दाइ।
अलिकति लास्ट भगवान्सँग डरायो क्या, भगवान्सँग डरायो, भगवान्सँग।
आगो पनि ल। दाइ। भान्जा, भान्जा, दाइ त्यो दारीले घोच्यो क्या, उसलाई गाह्रो भयो। आऊ भान्जा, आऊ। भान्जा आऊ। यी ल हेर न, म नछोइकन माग्छु नि त, ल नछोइकन माग्छु, ल आऊ।
कसले जित्यो?
हल्का रमाइलो रमाइलो लागिरह्यो। सही हो।
कति दिन्छु भन्नु त, त्यति दिन्छु।
2 लाख।
भेना भेना, 2000 भए पुग्छ हामीलाई। भेना 2000।
कति धेरै पैसा छ यहाँ।
नरुन नरुन दिदी, दिदी, कन्ट्रोल कन्ट्रोल। ल, फेरि आन्टी के भएको यार?
अब यस्तै हो यो परम्परा।
त्यही त, यो परम्परै यस्तो छ।
रोएर के अब यसलाई।
भेरी स्याड मोमेन्ट है लास्टको बेला चाहिँ है।
लास्टको बेला चाहिँ एकदम।
एकछिन त्यहाँभित्र टेबलमा राखिदिनु भयो।
Strong guy, huh? मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई चिरिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई चिरिदेऊ। मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ। Yes guys, finally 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 बिहे पनि सकियो। जस बिहे सकियो, आनन्द भयो। एउटा हुन्छ नि, एकदम इमोसनल डे थियो। सबजना सबजना रोएको के, सबजना। मलाई क्या अप्ठ्यारो भएको यार, कसरी सम्हाल्ने भन्ने भएको। फाइनल्ली यताउति गरेर मम्मीहरूलाई सम्हालेर घर पठाएर, अनि केटाहरू फेरि रातभरि पार्टी गरेर, रातभरि डान्स गरेर, जस केटाहरूले हेल्प गरेको थियो, त्यो डिजर्भ पनि गर्छ नि त केटाहरू, यताउति सब हेल्प गरेको थियो बिहेमा। अनि म चाहिँ भ्लग खासै गर्न पाइनँ, जे जस्तो छ म सक्दो र फुटेजहरू हालिदिने कोसिस गर्नेछु। हेर्दा हेर्दै मेरो कान्छो बहिनी पनि गयो यार, मेरो त बेस्ट फ्रेन्ड जस्तै थियो, सबै कुराहरू घर सर हेर्थ्यो। अब चाहिँ तनाव हुनेवाला छ क्या मलाई, बिहे भएर गएपछि मलाई चाहिँ टेन्सन। अब पहिला पैसा दियो भने कान्छो भन्दा बित्तिकै सबै गर्थ्यो। ठिक छ, छोरी मान्छेको ऊ नै त्यस्तै हो, पराई घर जानै पर्छ होइन, एक दिन न एक दिन जानै पर्ने हो। ठिक छ, Congratulation, wish you very very happy married life मेरो कान्छो बहिनी है। हिजो रातभरि पार्टी गऱ्यो, अनि आज चाहिँ भर्खर उठेर म इन्डिङ गर्दैछु। सायद भ्लग पनि हल्का ढिला आउँछ होला। लेटेस्ट अपडेट चाहिँ मैले इन्स्टाग्राममा राखेको हुन्छु, गोर्खाली राइडर छ, त्यहाँ चाहिँ आजको आजै आउँछ। भ्लग चाहिँ एक दुई दिन ढिला हुन्छ, किनकि तपाईँलाई थाहा छ, अब बिहेको उसको कारणले गर्दाखेरि काम दौडा दौड दौडा दौड त्यस्तै त हो नि, होइन केटा? ल है त, इन्स्टाग्राममा फलो गर्नु होला जिआर फ्यामिलीले, अनि युट्युबलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भ्लगलाई लाइक हान्न नबिर्सिनु होला है त। यति भन्दै आजको भ्लग पनि अब यहीँ एन्ड गर्न चाहन्छु गाइस। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then, love you all, Jay Nepal guys, bye bye.